आज मेरै गाउँले भाइ भीम रावलको विवाहको जन्त जाने क्रममा खोटाङ गाउँपालिका वडा नम्बर 1 लिक्वा पोखरी पुगेको थिएँ। संयोग पनि कस्तो परेछ भने हाम्रै बराक्षेत्र नगरपालिका वडा नम्बर 3 निवासी हरि पौडेल, जो सिमरवन खानेपानीका अध्यक्ष हुनुहुन्छ र उहाँका भाइ मेरा आदरणीय मित्र इन्द्र पौडेलको भान्जीको विवाहमा उहाँहरू जानुभएको र मेरो गाउँले भाइको जन्त म गएको घर एउटै परेछ। उहाँहरू दुवैजना पढेको स्कुल श्री बिणा माध्यमिक बिध्यालय निस्कने मौका पाइएकोमा साह्रै खुसी लाग्यो। 10 कक्षासम्म पढाइ हुने यो स्कुलमा हेड टिचर बेल्टार बजार निवासी रेणुका ओझा हुनुहुँदो रहेछ। शिक्षक सङ्ख्या 16 जना, 2 जना स्टाफ र 255 जना विद्यार्थी रहेछन्। हेड टिचर रेणुका ओझाका अनुसार 2018 सालमा यो स्कुल स्थापना भएको रहेछ। पहिला सुरुमा अलि तल खोलिएको रहेछ। 2053 सालमा बिर्खबहादुर राईले 5 रोपनी 3 आना 2 दाम जग्गा दिएर हालको स्थानमा यो स्कुल सारिएको रहेछ। यो स्कुलको करिब 4 रोपनी जग्गा अलि पर पनि रहेछ, जुन बाँझै पनि बसेको रहेछ। आम्दानीको स्रोत केही नभएको यो स्कुलमा विद्यार्थीलाई पढ्न बस्नका निम्ति कक्षा कोठाहरू पुरानै भवनका भए पनि पुगेकै रहेछ। खानेपानीको समस्या, बिजुली बत्ती, टोयलेट, डेस्क बेन्च केहीको पनि खासै समस्या नरहेको हेड टिचर रेणुका ओझा बताउनुहुन्छ। खोटाङ गाउँपालिकाले शिक्षक शिक्षिकाका नानीहरू अनिवार्य आफूले पढाउने स्कुलमै पढाउनु पर्ने नियम राखिदिएको रहेछ। विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घका प्रतिनिधिहरू हुनका निम्ति अनिवार्य स्कुलमा नानीहरू पढ्दै गरेको हुनुपर्ने रहेछ। हाम्रो बरा क्षेत्रमा जस्तो आफ्ना छोराछोरी बोर्डिङमा पढाएर सरकारी स्कुल व्यवस्थापन समितिमा लडाइँ गरेर आउने लाचार व्यक्ति पहाडमा धेरै कम हुँदा रहेछन्। समग्रमा पहाडको स्कुल यतिको ठिकै छ। अझै शिक्षकहरू सक्रिय भएर अतिरिक्त क्रियाकलापमा बढाइदिने हो भने, आफ्नै छोराछोरी सम्झी भित्रै आत्मादेखि पढाइदिने हो भने सुनमा सुगन्ध हुन्थ्यो कि जस्तो लाग्छ। गुरु गुरुआमाले यसप्रति सक्रियता बढाइदिनु हुनको निम्ति म भुइँ मान्छेले सानो आग्रह पनि गरेँ। बाँकी कुरा हेड टिचर रेणुका ओझाबाट सुन्नुहोला। एउटा मेरो मनमा खड्किएको कुरा, कतै शिक्षक अथवा शिक्षक समूहहरूले विद्यार्थीहरूलाई पढाउने प्रति अलिकति अल्छ्याइ गरेर पो विद्यार्थीहरू चाहिँ तल मधेसतिर झारिएको हो कि?
त्यस्तो मलाई लाग्दैन सर, किनभने हामी सरहरूले चाहिँ यस्तो हुन्छ, सरहरूले चाहिँ अब बाहिरी सर्भिसबाट हेर्नुहुन्छ। हामी चाहिँ अब शिक्षाकर्मीहरू, म आफै पनि 12-13 वर्षदेखि विद्यालयमा कार्यरत छु। त्यसो गर्दै गर्दाखेरि बाहिरबाट हेर्ने दृष्टिकोण जति जति शिक्षकप्रति नराम्रो छ, शिक्षक त्यसरी नराम्रो तरिका लागेको हुँदैन क्या। बुवा आमा पछिको बच्चालाई माया गर्ने भनेको हामी शिक्षक नै हो। हामीलाई बच्चालाई राम्रो गरौँ भन्ने नै हुन्छ। हामीले अल्छी गरेका छैनौँ, तर यहाँ हाम्रो अलिक तालमेल चाहिँ नमिलेको हो। यो भनेको त यो त्रिकोणात्मक प्रक्रिया भन्छ नि।
त्यसो भएदेखि डाइरेक्ट यसो भन्न खोज्नु भएको त होइन, कतै पालिका सरकारले चाहिँ स्कुल सरकारी स्कुलप्रति व्यवस्था गर्न खोजेको भनेर आक्षेप त लागिराख्नु भएको छैन?
होइन, पालिकालाई यो बिचमा यो कोरोना टाइममा विविध विविध कारणले गर्दा अलिक शैक्षिक गुणस्तर खस्किएको हो सर, त्यो मान्नुपर्छ। तर अहिले हाल यतिखेर हाम्रो खोटेहाङ गाउँपालिकाले चाहिँ शिक्षामा राम्रो लगानी गरिरहेको छ। उहाँले एकदम धेरै सहयोग गर्नुभएको छ। अहिले मैले उहाँलाई सहयोग गर्नु भएको छैन भन्न मिल्दैन।
अन्तिममा मलाई बताइदिनुहोस्, के गर्दा विद्यार्थी यहाँ अडिन्छ?
यहाँको समस्या भनेको बसाइसराई रोक्न सक्यो भने विद्यार्थीहरू हाम्रोमा अटोमेटिकै आउँछन्।
हजुर।
अब बसाइसराई रोक्नलाई चाहिँ अब विद्यालयले के गर्ने भन्दा पनि यो त सरकारको जिम्मा हो सर। अब सरकारले के के यहाँनिर सेवा सुविधा, गाउँलाई कसरी समृद्ध बनाएर रोजगारी सिर्जना गरेर यहाँका मान्छेलाई रोक्न सक्यो भने हाम्रा विद्यार्थी स्वतः बढ्छन् भन्ने मलाई लाग्छ।
ल त, हजुरलाई धन्यवाद है।